यो हो सुस्ता, हाम्रो देश भए तापनि आफ्नो बनाउन नसकेको भूमि। आज हामी यही नेपाल र भारत सिमानामा पर्ने ऐतिहासिक र संवेदनशील क्षेत्र सुस्ताको यात्रा गर्नेछौँ। प्राय सबैको प्रश्न, आखिर सुस्ता कहाँ पर्छ? सुस्ताको भौगोलिक अवस्था कस्तो छ? सुस्ताको इतिहास के हो? आखिर नेपाल र भारत बीच सुस्तामा सीमा विवाद किन हुन्छ? कति हेक्टर क्षेत्र विवादित छ? त्यहाँका स्थानीयहरू आवत जावत कसरी गर्दछन्? अझै पनि सुस्तावासीहरू 60 वर्षभन्दा बढी उमेर भइसक्दा पनि अहिलेसम्म नागरिकता पाएका छैनन्।
ए, मतलब 370 घर के अभी नागरिकता है?
नागरिकता आधे है।
आधे है।
हमारा भी नागरिकता नहीं है, जो हमारा बेटा हो गया।
ए, आपका नागरिकता नहीं है अभी?
छैन अभी।
ए, अनि त्यो केही काम गराउनु पर्छ तपाईँलाई भनेपछि कसरी के गर्नुहुन्छ?
ये जन्म दर्ता है, बस बस है।
ए, नागरिकता अहिलेसम्म बनेको छैन?
छैन।
ए, भनेपछि जग्गा जमिन करहरू तिर्नुपर्छ या यताउता?
जग्गा जमिन कर नहीं है, तिरात लाल पुर्जे छैन त नहीं कर।
लाल पूर्जा छैन केही।
आज हामी यही प्रश्नहरूको उत्तर खोजी गर्न सुस्ता पुग्नेछौँ। यात्राको क्रममा बाटोको अवस्था र वरपरको दृश्यहरू पनि अवलोकन गर्नेछौँ।
अहिले म प्रतापपुर पुल चोकमा छु, जुन कि यहाँ देख्न सक्नुहुन्छ यतापट्टि चोक छ र यतापट्टि देख्न सक्नुहुन्छ बर्दघाटबाट सवारी साधन आउँदैछन् र यहाँबाट अब हामी सुस्ता जानेछौँ। यहाँदेखि सुस्ता करिब 13-14 किलोमिटरको दूरीमा पर्दछ र अहिले हाम्रो नेपाल र भारतको सिमाना विवाद अहिले सुस्तामा एकदमै चल्दैछ। त्यसले गर्दा आज हामी प्रतापपुरदेखि आफ्नो यात्रा सुरु गर्दैछौँ सुस्तासम्म। आज हामी सुस्तासम्म जानेछौँ र यहाँ तपाईँ सजिलै आउन सक्नुहुन्छ। बर्दघाटदेखि करिब 13 किलोमिटरको दूरीमा पर्दछ यो पुल चोक, प्रतापपुर पुल चोक, जुन कि यहाँ चेक पोस्ट पनि रहेको छ। र यहाँबाट बर्दघाटबाट आउन सकिन्छ, यता त्रिवेणी जान सकिन्छ। त्रिवेणी यहाँबाट करिब करिब 5-6 किलोमिटरको दूरीमा पर्दछ र यहाँबाट सुस्ता सजिलै जान सकिन्छ। सुस्ता जानलाई अरू पनि बाटोहरू छ, उता भित्रबाट पनि जान सकिन्छ, यहाँबाट पनि जान सकिन्छ, यहाँबाट पनि जान सकिन्छ। तर आज हामी यहीँबाट जानेछौँ, सिधै अगाडि पिचमा गएर मिसिनेछौँ। एकदम बाटो अलिअलि बिचमा ग्रेभल छ, त्यस पछाडि उता पिच छ, कालोपत्रे, एकदमै राम्रो छ। अब हामी यहीँबाट यो प्रतापपुर पुल चोकबाट हामी सुस्तासम्मको यात्रा हुनेछ। अब हामी यही गाउँ हुँदै अगाडि बढ्दैछौँ। यो बिचबिचमा यस्तो ग्रेभलको बाटो छ, तर अलि परसम्म मात्र हो, त्यस पछाडि राम्रो छ बाटो। एकदम राम्रो। यहाँ देख्न सकिन्छ यो, यसलाई के भन्छ, धुपी भन्छ कि कुन रुख भन्छ, एकदमै राम्रो। र यहाँ एकदम फराकिलो बन्दैछ अहिले। यो चाहिँ बेलाटारी गाउँ। अब हामी बेलाटारी गाउँ पुग्दैछौँ। हामी अगाडिबाट कालोपत्रे पिच भेटिनेछ, एकदमै राम्रो हुनेछ त्यहाँबाट बाटो सहज। र अहिले नेपाल र भारतबीच अतिक्रमणबारे विवाद चलेको छ, जसले गर्दा हाम्रो नेपालमा अहिले धेरै ठाउँमा बोर्डर डिस्प्युटहरू छन्। त्यो बोर्डर डिस्प्युटको बारेमा नि अहिले धेरै कुरा प्रसङ्गहरू उठेको छ। अब यहाँबाट दुईटा बाटो उठ्छ, यहाँबाट देख्न सकिन्छ, तर हामी सिधै जाने हो, हामी सिधैको बाटो लाग्ने हो। यताबाट जाँदा नि हुन्छ, बिचमा गएर मिसिन्छ, तर यहाँ देख्न सकिन्छ प्रतापपुर गाउँपालिका कार्यालय। र यस्तो गाउँको बिचबाटै हामी यात्रा गर्दैछौँ। बाटो निकै फराकिलो छ। अब केही दिनमा यहाँ पनि पिच हुनेछ।
यहाँ गाउँको बीचबीचमा पनि देख्न सकिन्छ एटिएम मेसिनहरू, ठाउँ ठाउँमा ब्याङ्कहरू। यो अहिले हामी तराईको अन्तिम भूभागतिर आइसकेका छौँ, भारततर्फ, जुन कि यहाँ देख्न सकिन्छ। अब यहाँ आएर धेरैजना अलिकति बाटो बिराउने गर्दछन्, कहाँ कसरी जाने म यहीँ सोध्नेछु। दाजु, सुस्ता जाने कुन बाटो होला? यही बाटो? यहाँबाट पिच छ, यहीँबाट जाँदा नि हुन्छ, अगाडिबाट नि छ, तर अगाडि घुमेर जानुपर्ने हुन्छ। यहीँबाट जाँदा सजिलो हुन्छ। ए, अगाडि गएर मिसिन्छ त्यो पिचमा? हजुर। ए हुन्छ हुन्छ, ल धन्यवाद एकदमै। अब यहाँदेखि कालोपत्रे बाटो सुरु हुन जान्छ। यस्तो जेसिबी बिचमै न यता न उता गर्दैछ। र यहाँबाट बाटो करिब करिब सुस्तासम्मै राम्रो छ। त्यो झोलुङ्गे पुल सस्पेन्सन ब्रिज, करिब करिब त्यो सस्पेन्सन ब्रिज 1.5 किलोमिटर लामो छ, जुन कि नेपालकै लामो पुल मध्ये पर्दछ। र बाटो एकदमै राम्रो छ, एकदम राम्रो। फेरि उस्तै गाउँ आइपुग्यो यहाँ। अघि जुन हामी देखेको गाउँ थियो त्यस्तै गाउँ। र यहाँ एउटा पुल पर्दैछ, जुन कि हामी अघि अगाडि सोधेका थियौँ। यहाँदेखि पूर्व जाने भनेर उहाँले भन्नुभएको थियो। हामी यहाँबाट पूर्वतर्फ लाग्नेछौँ। अब यहाँदेखि कतातिर जाने होला म सोध्नेछु। दाजु, यहाँ सुस्ता पुल जाने कताबाट हो?
सिधै जानु,
यहाँबाट सिधै?
यहाँबाट सिधै जानु, यता यता घुम्छ बाँध, यताको छोडिदिनु, यता घुमेर जानु, सिधै बाँधै नछोड्नु के।
हजुर हजुर।
यता घुम्यो भने यता नजाने, यो जान्छ इन्डियामा जान्छ पारी।
ए, यो कहाँ जान्छ त बाटो? ए, यो इन्डिया जान्छ?
अब यहाँबाट 1-1.5 किलोमिटर छ बर्डर, बहुवारमा जानु।
ए, 1-1.5 किलोमिटरमै अब बर्डर पर्दछ।
बर्डर पर्छ।
अनि अब हामी यताबाट जानुपर्ने हुन्छ।
अब यहाँबाट गयो भने 7 किलोमिटर छ त्यो सुस्ता पुल।
ए, यो कुन गाउँ हो, कुन ठाउँ?
यो गुठी पर्छ
गुठी पर्सौनी।
प्रतापपुर छ।
यो प्रतापपुर 6 गुठी पर्सौनी, जुन कि यहीँ एउटा चोक छ, पुल जस्तै छ। यहाँ पनि यो बाटो कहाँ जान्छ?
यो सिधै
सूर्यपुरा हाइड्रो पावर भएको। यो चाहिँ सूर्यपुरा हाइड्रो पावर जाने बाटो हो भने यहाँ इन्डिया बोर्डर र यताबाट हामी अब सुस्ता सस्पेन्सन ब्रिज जानेछौँ। कति टाढा छ यहाँदेखि
7 किलोमिटर।
सुस्ता पुल? अब
सुस्ता पुल चाहिँ 7 किलोमिटर हो।
ए, अब यहाँदेखि करिब करिब 7 किलोमिटरको यात्रा तय गर्नुपर्ने हुन्छ। हुन्छ दाजु, धन्यवाद। ल, अब हामी यता नगई यताबाट जानुपर्ने हुन्छ। जुन बाटो हेर्दा अलिकति त्यति सवारी साधन हिँड्दैन जस्तो लाग्छ, तर अब हामी जानुपर्ने नै हुन्छ यतैबाट, किन त्यो बाटो भारतसम्म जान्छ। गुठी पर्सौनी गाउँ हो यो। अब हामी यस्तो बाटो हुँदै अगाडि बढ्दैछौँ। बाटो त यस्तो कहीँ कहीँ बिग्रिसकेको छ, तर म यो छोटो बाटो आएँ। बाटो अन्तबाट नै छ, राम्रो बाटो छ। त्यो बाटो अलि टाढा हुन जान्छ। यो बाटो करिब करिब 5-7 किलोमिटर नजिक पर्छ, त्यसले गर्दा मैले यो बाटो अपनाएँ। तर यो बाटो चाहिँ यदि तपाईँ नयाँ मान्छे हुनुहुन्छ या पहिलोचोटि आउँदै हुनुहुन्छ यस ठाउँमा भने यो बाटो नआउनुहोला। अलि भित्री भित्री बाटो घुमाउरो छ, अलि निकै गाह्रो हुन जान्छ। अहिले म अगाडि बताउनेछु कहाँबाट कसरी आउनु होला। र यही बाटो आउँछ जुन कि त्यहाँ कार पनि देख्न सकिन्छ आवजावत गरेको। हामी यहाँ भित्रबाट आइयो, सर्टकट छोटो बाटो, तर त्यहाँबाट पनि सजिलै आउन सकिन्छ। बाटो एकदमै राम्रो छ। र यो बाटो हामी जहाँबाट यो भिडियो सुरु गऱ्यौँ, अगाडि जुन जानुपर्ने थियो त्रिवेणीको बाटो हो, त्यहीँबाट यो बाटो छुट्टिने गर्छ अगाडिबाट, कुडिया भन्ने ठाउँबाट। कुडियाबाट यहाँ सिधा छ बाटो, यो कहीँ त्यस्तो घुम्नु पर्दैन, सिधा कुडियाबाट आउन सकिन्छ। र यता गण्डक ब्यारेजबाट देख्न सकिन्छ नारायणी नदी। र अब हामी यहाँदेखि सुस्ता केही दूरीमै पर्न जान्छ। ल, कालो पत्रे बाटो हामीलाई यहीँसम्म साथ दिन्छ। त्यस पछाडि यहाँ थोरै ग्राभल भएर फेरि पुरानो कालो पत्रे, जुन कि कतिपय ठाउँमा राम्रो पनि छ, कतिपय ठाउँमा बाटो बिग्रिसकेको छ। र यहाँबाट तल ओर्लिनु पर्ने हुन्छ। र त्यहाँ देख्न सकिन्छ सुस्ताको पुल। र बर्खायाममा यहाँ डुबान हुन्छ। यो यहाँ लेखिएको छ झुला पुलमा जाने बाटो यताबाट। र यहाँ केही साना साना स्टलहरू देख्न सकिन्छ, जुन खाजा घर, होटलहरू साना साना। अब यहाँबाट पारी जान सकिन्छ यही पुल हुँदै। र यहाँबाट सुरु हुन जान्छ सुस्ताको पुल। र यहाँ आउनुभन्दा अगाडि हामीलाई एउटा सरले रोक्नुभयो। किन सर?
यहाँ बाइक लैजान मना छ, सिर्फ गाउँको लागि मात्रै हो।
हजुर,
टुरिस्टहरूलाई यहाँ बाइक पार्किङ लगाएर मजाले यहाँ घुम्न सकिन्छ।
ए भनेपछि यहाँ शुल्क उठाइन्छ पार्किङ गरेको।
गाउँपालिकाले टेन्डर
किन यो भन्नाले सवारी साधन मोटरसाइकल लिएर जानको लागि प्रतिबन्ध लगाइयो?
यो पुलको अलिक क्षति भइरहेछ, त्यस कारणले पुलमा कतिजना लखेटाहरू गइरहेछन्, लडिरहेछन् त्यस्तै।
हजुर, ए भनेपछि बिचमा गएर मोटरसाइकल रोकिदिने, तीव्र गतिमा कुदाउने पनि गर्छन्।
त्यही हो,
ए भनेपछि पुल यताउता ठोकाउँछन्, अलिकति बिग्रिने डर पनि छ।
पनि छ।
र त्यही अब मर्मतको लागि यहाँ चाहिँ शुल्क पनि उठाइन्छ। कति किलोमिटर छ यो भन्नाले कति लामो छ?
1700 मिटर छ।
1700 मिटर।
हजुर, यो भन्नाले एउटा सुस्ता गाउँको लागि मात्रै बनेको हो। खास गरी तिनीहरूले आउन जानलाई पहिला बहुत तकलिफ हुन्थ्यो, डुङ्गाले मात्रै आउन जाने गर्थेन।
हजुर हजुर हजुर
खास गरी तिनीहरूलाई बनेको हो। अब यहाँ टुरिस्ट मान्छेहरूले बाइक चलाउनै खोज्छन्।
हजुर। तर यहाँ अहिले पर्यटकको आकर्षक बनेको छ एकदम, दिन प्रतिदिन यहाँ पर्यटकहरू आउने। र अलि दिनसम्म त यहाँ थिएन प्रतिबन्ध साइकल मोटरसाइकलहरूको लागि नै।
पहिलासम्म त थिएन, यो अहिले एक साल जति भइरहेछ।
हजुर
गाउँपालिकाले टेन्डर गरेर राखेको, हाम्रै अङ्कल बुवाहरूले लिनुपर्छ टेन्डर, त्यही भएर हामी रोकेर बाइक लैजान दिन्नौँ।
हजुर हजुर हजुर, एकदमै राम्रो, एकदमै राम्रो। ए म यहीँ केही जानकारी ओगट्नलाई, केही जानकारी लिनको लागि सुस्ता गाउँ जान खोज्दैछु। मलाई रिक्वेस्ट गर्छु जान दिनु।
हस् हुन्छ, साधारण मान्छेलाई एलाउ छ, तर टुरिस्टहरूलाई मात्रै हो।
ल है त, ल हजुर हजुर। र देख्न सकिन्छ अझै पनि सवारी साधनबाट आउँदैछन् मोटरसाइकल। यताको के हो भन्दा बिना हेलमेटको लगाएर आउँछन् र एकजना त कमै भन्नाले तिनजनासम्म सवार भएर प्राय आउने गर्दछन्। यहाँ देख्न सकिन्छ दुईजना र कसैमा हेलमेट छैन। यहाँ चाहिँ सम्बन्धित निकायको ध्यान जाओस् र सक्दोसम्म हेलमेट लगाएर यात्रा गर्नुहोला। र अब हामी यही पुल करिब 1700 मिटर छ, हामी यो पुल पार गर्नेछौँ र दृश्यहरू अवलोकन गरेर आउनेछौँ। यहाँ अहिले दिन प्रतिदिन सवारी साधनहरूको घुइँचो बढेको बढै छ, जसले गर्दा यहाँ ल यो हो सुस्ता पुल, यस्तो छ। अब मेरो पछाडि पनि एउटा मोटरसाइकल आउँदैछ, तर तीव्र गतिमा आउँदैछ। तर यस्तो सस्पेन्सन ब्रिजमा झोलुङ्गे पुलमा चाहिँ सवारी साधन लिएर जानु निकै गाह्रो हुन जान्छ। अब पछाडिको अलि तीव्र गतिमा आउँदैछ, म जान दिन्छु, जानुस्। अर्को पनि आउँदैछन्। यहाँ देख्न सकिन्छ तीन तीनजना सवार भई जाँदैछन्, हेलमेट पनि हुनु छैन दाजुहरूको। र यस्तो एकदमै राम्रो। अब सुस्ता गाउँ छिर्नको लागि यही मात्र हो एउटा मार्ग, जुन कि फलामको झोलङ्गे पुल। र यहाँ पनि पहिला एकदमै सवारी साधन ल्याउने गर्थेन, तर हाल अहिले यहाँ ल्याएर बिचमै रोकिदिने, फोटो सेसन गर्ने, फोटो खिचाउने, नाच्ने र तीव्र गतिमा चलाउनेले गर्दा यहाँ अहिले प्रतिबन्ध लगाइएको छ। हालाकि यहाँ सुस्तावासीहरूलाई जुन कि यहाँको स्थानीय छन् उहाँहरूलाई चाहिँ यो बाटो अहिले सुचारू छ, जान आउन मिल्छ। तर जो अलिकति दादागिरीपन र मै हुँ जस्तो देखाउनेलाई यहाँ चाहिँ आउनलाई अहिले रोक लगाइएको छ। र कतिपय ठाउँमा कति ठाउँमा यो फुटिसकेको थियो, भाँचिसकेको थियो, हाल अहिले बनाएर एकदमै राम्रो भइसकेको छ, एकदमै राम्रो। र कहीँ उकालो त कहीँ ओह्रालो पुलमा नै देख्न सकिन्छ। र यस्तो बाटो छेकेर यहाँ फोटो खिचाउने गर्छन् प्राय। र अहिले असारको महिना पानी नपरेको कारणले गर्दा यहाँ अहिले नारायणी नदीमा भनौँ न यो गण्डक नदीमा ब्यारेजमा अहिले पानी कमै छ। अब यो नदी उता गएर भारततर्फ गएर मिसिनेछ। पहिला पहिला के हुन्थ्यो भन्दा यो जुन गण्डक ब्यारेज छ यो कसरी विवादमा आयो भन्दा यो गण्डक ब्यारेज प्रत्येक कति कति वर्षमा आउने जुन पानीको बहाव हुन्छ त्यो फेरिने गर्छ। पहिला पहिला पानी उताबाट आउँथ्यो, उता हुँदै आउँथ्यो भने अहिले यताबाट आउँछ। एकदम करिब करिब यो 60, 80, 100 वर्षको बिचको अन्तरालको कुरा गर्दैछु। त्यसले गर्दा यो अहिले सुस्ता पहिला यता थियो, पछि उता गयो। त्यसपछि अब यसैमा भारतले भन्छ नेपालले अतिक्रमण गरेको छ र नेपालले भन्छ भारतले अतिक्रमण गरेको छ भन्ने विवाद अहिले चल्दैछ सुस्तामा। र यस्तो एकदमै राम्रो यहाँ देख्न सकिन्छ फोटो सेसन हुँदैछ। यस्तो बाटोको बीच बीचमा अब सवारी साधनलाई आउन जान दिने कि पहिला फोटो सेसन हुन्छ। अब यस्तो छ, यहाँ गिटार लिएर बस्नुभएको छ एकजना दाजु। अहिले यहाँ फोटो खिचाउनेको घुइँचो एकदमै बढेको छ। अब यो यहाँ के हुन्छ भन्दा यहाँ जुन स्थानीयहरू मान्छेहरू छन् जान आउनको लागि एकदमै गाह्रो हुन्छ र यहाँ फोटो सेसनको लागि क्यामराम्यान फुलहरू सबै छ यहाँ, बाइकहरू। अब यस्तोमा अलिकति जो ओहोरदोहोर गर्नेवाला हुन्छ दैनिक यो बाटोमा यो झोलङ्गे पुल हुँदै उहाँहरूलाई त शास्ति हुन्छ नि त। र यस्तो देख्न सकिन्छ। त्यसैले यो पुलमा अहिले रोक लगाइएको छ यो जुन सवारी साधन ल्याउनको लागि, यसरीले गर्दा, यस्तैले गर्दा। यहाँ देख्न सकिन्छ दुईटा सवारी साधन यत्तिकै राखिएको छ र यहाँ अब फोटो सेसन चालु हुन्छ। अब यहाँको जुन स्थानीय छन् आउन जानलाई निकै गाह्रो हुन्छ। म त भन्छु यो पुलमा सवारी साधन लिएर आउन जान दिनु नै हुँदैन। जसको एकदम काम छ, जो स्थानीय हो, त्यही गाउँको हो, सर आउँछ जान्छ, त्यस्तोलाई जान दिनु। तर जो बिचमा आएर फोटो खिचाउँछ तिनीहरूलाई जानलाई यो पुलमा चाहिँ प्रतिबन्ध लगाउनु पर्छ। र अहिले देख्न सकिन्छ यहाँ पुरै चारैतिर बालुवै बालुवा नै देख्दैछ, कतै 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 पानी पानी देखिँदैछ। एकदम ठुलो, नेपालको धेरै ठुलो लामो पुलमा पर्न जान्छ यो सुस्ता सस्पेन्सन ब्रिज। र यहाँ फोटो खिचाउनको लागि छाताको पनि व्यवस्था रहेको छ। यहीबाट सुरु हुन जान्छ सुस्ता र सुस्ता गाउँ अगाडि देख्न सकिन्छ हामी। र अब यता तलतिर विवाद छ जो कि हामी जाने प्रयासमा छौँ। अब हेरौँ त्यहाँसम्म पुग्दा कस्तो अवस्था आउँछ। र अहिले हामी अन्त्यतिर आइसकेका छौँ र अब हामी सुस्तामा ओर्लिँदैछौँ। र गाउँ जाने प्रवेशद्वार अहिले त्यहाँ बन्दैछ, त्यसले गर्दा यहाँ घुमेर जानुपर्ने हुन्छ। र यहाँ देख्न सकिन्छ एउटा प्रवेशद्वार गेट बन्दैछ। र हामी अहिले सुस्ता गाउँमा छौँ। यो हो सुस्ता गाउँ, जुन कि यहाँ देख्न सकिन्छ अखु खेती गरेको। र यहाँ सुस्ताका वासीहरू कतिजना त्यस्तो छन् कि अहिलेसम्म नागरिकता पनि प्राप्त छैन। हाल त अहिले लाइन आइसक्यो सुस्ता गाउँमा, तर आजभन्दा केही वर्ष अगाडिको कुरा गरौँ भन्दा यहाँ लाइन पनि थिएन र यहाँ आउनको लागि निकै गाह्रो हुन्थ्यो। त्यसैले यहाँ देख्न सकिन्छ यहाँ ल्याउनको लागि केही चिजहरू निकै गाह्रो हुन्थ्यो। ढुङ्गाहरू, माटोहरू, सिमेन्टीहरू सबै डुङ्गाबाट ल्याउनु पर्थ्यो पानी तरेर। त्यसले गर्दा यताको भवनहरू एकदम साधारण नर्मल देखिन्छ, त्यो इँटा सिमेन्टीले अलिअलि बेरेको। अहिले पुल बनेदेखि हालै अहिले बिस्तारै बिस्तारै ओसार पोसार सामानहरू हुँदैछ, नभए त यहाँ एकदमै गाह्रो थियो। र यहाँ देख्न सकिन्छ सुस्ता प्रहरी र यता HR। अब हामी यहाँ एउटा बोर्ड पनि देख्न सकिन्छ, जुन कि यहाँ बोर्डमा लेखिएको छ र यहाँ एउटा ऊ पनि लेखिएको छ, यहाँ देख्न सकिन्छ। नवलपरासी जिल्ला सुस्ता गाउँपालिका वार्ड नम्बर 5 मा निर्माण सम्पन्न गरिएको सडक समूहबाट सुसम्पन्न भयो। मिति 2058 साल फागुन 10 गते, रोज 3 शुभम। यस्तो छ। ओहो हजुर, सुस्ता गाउँ जाने कुन हो कि यही हो सुस्ता? सुस्ता यही हो हजुर, सुस्ताकै हो, यही गाउँ हो तपाईँको? ए घरै यही हो? ए एकदमै एकदमै यहाँ आउनलाई त निकै गाह्रो छ नि। अहिले पुल बनेदेखि अलिकति सजिलो छ। ए हजुर हजुर, भनेपछि यो तपाईँको घर? हजुर हजुर। अझ यो कति एरिया छ, कति दूरी छ भन लम्बाइ यो?
सुस्ता गाउँ कत्रो ठुलो छ क्षेत्रफल?
1-1.5 किलोमीटर छ।
1-1.5 किलोमिटर। अनि यहाँ त लेखिएछ प्रहरी चौकी 20 किलोमिटर।
वो जैसे कि जगह पुराना जो है ना,
हाँ,
वो है 20 किलोमीटर।
ओ
सब बिहार वाला एसएसबी अपहरण कर लिया जमीन।
हाँ, अभी पुरा अपहरण गरिसकेको छ। ए, कति वर्ष भयो बसोबास गर्न लागेको यो सुस्ता गाउँमा?
अब सुस्ता गांव में हजुर हमारो चाचा यहाँ पर आए रामपुरवा में ससुराल,
हजुर।
तो उनका ससुर सास यहाँ बैठा दिया।
हजुर।
हम इतना बड़ा थे।
ए,
वो जो नौ मौजा गोरखाली सब रहल सुस्ता में ना, तभी से है।
हजुर। ए, भनेपछि अहिले भारत र नेपाल सीमा बीच विवाद छ अहिले, कतातिर हो?
उतातिर है, वो जंगल के छेउ में।
ए, थुप्रै छ भनेपछि त्यस्तो विवाद।
थुप्रै छ।
60,000 कि 40,000 हेक्टरको जमिनमा विवाद चल्दैछ नि।
हजुर।
एकदमै। भनेपछि यो सुस्ता गाउँ तपाईँले कस्तो, यहाँ पहिला कस्तो थियो र अहिले कस्तो छ?
पहिले जो नौ मौजा गोरखाली रहल ना, जो बाढ़ आयल तो ये ओरी के बरो बाला पीट दिया।
हजुर। ए हजुर।
तो वो लोग बोला है कि ये सुस्ता बालू भुरुस हम लोग नहीं चाहिए।
हजुर।
तो सभी आदमी यहाँ से गए, तो बंधा जो है ना, वहाँ पर रहल लोग, तो कैंप गिरा गिरा करके त्रिवेणी से महलबारी जो मदार स्थान बा, वहाँ तक जमीन जंगल तोड़वाया पड़वाया लोग।
हाँ, ए
और जब जो जमीन आबाद होने वाला तो बोलता है तुम्हारे पास नागरिकता छ तो छैन हजुर।
हजुर। ए
भाग धोती गाँठ यहाँ से भाग जाओ।
हजुर।
तो फिर आके 35 आदमी ये सुस्ता कवर किया।
हाँ, ए हजुर, 35 आदमी।
मात्र 35 घर।
ए
अब ये मेरा तो 370 घर हो गया।
ए, मतलब 370 घर के अभी नागरिकता है?
नागरिकता आधे है।
आधे है।
हमारा भी नागरिकता नहीं है, दो हमारा बेटा हो गया।
ए, आपका नागरिकता नहीं है अभी?
छैन अभी।
ए, अनि त्यो केही काम गराउनु पर्छ तपाईँलाई भनेपछि कसरी के गर्नुहुन्छ?
ये जन्म दर्ता है, बस बस है।
ए, नागरिकता अहिलेसम्म बनेको छैन?
छैन।
ए, भनेपछि जग्गा जमिन करहरू तिर्नुपर्छ या यताउता?
जगह जमीन कर नहीं खे तिरात लाल पुर्जे छैन तो नहीं कर।
लाल पूर्जा छैन केही? जमिन छ तपाईँको?
हाँ, जो लाल पुर्जा वाला जमीन है वो विवाद में पड़ा है।
हजुर। हजुर। ए, और जो जमिन है उसका लाल पूर्जा ही नहीं है?
हाँ, इसका लाल पुर्जा नहीं तो लाल पुर्जा जिनका नाम पर है उनका अलग है ना।
हाँ हाँ।
गोरखाली लोग का नाम पर लाल पुर्जा छ।
ए हजुर। ए, पहिला गोर्खालीहरू यहीँ उ गर्थेन, बसोबास गर्थेन आजभन्दा बहुत साल पहिले।
हाँ, बहुत साल पहले अभी।
भनेपछि तपाईँको यहाँ जीवनशैलीमा यो दैनिक यहाँ के चिज लगाउनुहुन्छ, के चिज कसरी जीवनयापन बिताउनुहुन्छ, के खानुहुन्छ, कहाँ के व्यवसाय गर्नुहुन्छ?
गन्ना धान लगाते हैं लोग, खाते हैं।
ए, धान, उखु।
हाँ।
ए, यता लाइन आएको कति भयो यो लाइन?
लाइन 2 साल भयो।
2 साल भयो।
ये पुल जो बना ना, तो पुल के चलने के 6 महीने के बाद लाइन आया।
हाँ, ए, पुल बन्नुभन्दा अगाडि तपाईँ कसरी के सामानहरू ल्याउनुहुन्थ्यो, केमा?
डुंगा से।
डुङ्गामा, ठुल्ठुलो डुङ्गामा त्यही?
हजुर।
ए, भनेपछि मार्केट यता कहीँ सपिङ गर्न जानु पर्यो भने कुन ठाउँ जानुहुन्छ नजिक?
मार्केट या तो बहुआरे जाएंगे यूपी में, नहीं तो भैंसा टाउन, भेड़ियारी।
नहीं, दोनों इंडिया?
हाँ।
दोनों इंडिया। ओ, एकदम एकदम बहुत इधर।
और रानीनगर मार्केट पड़ता है, तो वो भी सब सामान भी इंडिया से ले जाता है।
हाँ, त्यो पनि इन्डियामै पर्न जान्छ एकदमै। भनेपछि लाइन आएको नि 2 वर्ष भयो बल्ल।
नहीं, पहिले सोलर रहो।
घर घरमा सोलर थियो?
सोलर प्लान्ट पहिले घर घर में रहल, ओकर बाद सरकारी प्लांट बैठल बा।
ए, पहिला सोलरबाट घर घरमा लाइन आउँथ्यो?
हाँ।
तर ठुलो उपकरण चलाउन मिल्थेन?
वो जो कैंप है ना, कैंप के बाजू में सोलर प्लांट है।
हजुर। ए हजुर हजुर, एकदमै एकदमै। भनेपछि यहाँको अहिले सीमा विवाद चल्दैछ, के हुन्छ केही थाहा छैन।
कोई थाहा छैन।
पहिला पनि चल्दै थियो कि अहिले हालैदेखि फेरि?
तो विवाद तो पहले से चल रहा है, जब से ये सुस्ता दहल ना, तो उन्हें के बाद से जब आके बैठल लू तब से विवाद जारी चालू हो गया।
हजुर हजुर, हाँ, ए विवाद पहिले ही से रहे, अभी न वैसे नहीं बाटे, पहिले जैसे रहे। ए एकदमै एकदमै। उहाँ हजुरको शुभ नाम?
स्वामीनाथ चमार।
स्वामीनाथ चमार। ए कति वर्षको हुनुभयो अहिले?
वर्ष त 60 से ऊपर चलता।
60, 62, 64 होला। तर हाल उहाँको अहिलेसम्म नि नेपाली नागरिकता छैन, न कुनै परिचय पत्र नै छ, खालि जन्मदर्ता मात्र छ। हजुर, यहाँ एकदमै गाह्रो छ। यो हो सुस्ता गाउँ र यहाँ देख्न सक्नुहुन्छ यस्तो हालै भर्खरै यहाँ लाइन सञ्चालनमा आएको छ। यहाँ नभए पहिला सोलर प्लान्ट थियो, त्यहीँबाट घर घरमा लाइनहरू हुन्थ्यो र सानो उपकरणहरू बत्तीहरू बाल्न मात्र उपयोग गरिन्थ्यो, ठुल्ठुलो उपकरणहरू चलाउन निकै गाह्रो हुन्थ्यो। अझै पनि सुस्तामा के हुने हो, विवाद कतिसम्म आउने हो केही थाहा छैन। र तर अहिले निकै राम्रो छ। यो आरसिसी ढलान गरिएको छ। यो पुरै गाउँभरि छ कि अलिअलि मात्र छ यस्तो?
पूरे गाँव।
पुरै गाउँ भएछ। कति भयो यो भएको यस ढलानको बाटो?
4-5 साल हो गए।
4-5 साल भयो। एकदम पहिला त नभए त हिलै हिलो थियो होला ग्राभलको। हजुर, एकदमै एकदमै। र यहाँ देख्न सकिन्छ केरा खेती पनि गरेको, अखु खेती पनि गरेको। एकदम यहाँको जीवनशैली अलि फरक किसिमको छ। यहाँबाट इन्डिया कति टाढा होला बोर्डर? बोर्डर भन्नाले जहाँ नाका हुन्छ 1.5 किलोमिटर, 1.5-2 किलोमिटरको अन्तरालमा यहाँ यो बाटो रित्तिन्छ र यता अलि परसम्म छ। अब यता धेरै टाढा गयो भने कहाँसम्म जान्छ यो बाटो?
यो बाटो अगाडि गाउँ छ नि, गाउँको अगाडि छ।
हजुर, सकिन्छ यो पनि उता गएर? ए भनेपछि यो धेरै ठुलो रहेनछ सुस्ता गाउँ। हजुर हजुर, एकदमै। तपाईँहरूको चाँडोभन्दा चाँडो नेपाली नागरिकता आओस् त्यही अनुरोध गर्दछु। सम्बन्धित निकायसम्म यो भिडियो जाओस् र यहाँको जुन स्थानीय छन् सुस्तावासीहरू, उहाँको लागि नेपाली नागरिकता प्रमाणपत्र परिचय पत्र सजिलै उपलब्ध भइदिने हो भने एकदमै राम्रो हुन जान्छ। र यहाँ अङ्कल कहाँ पानी पनि खाइयो, यो कलको पानी नै खाइन्छ हामीले यहाँ भन्नुभयो, त्यसैले म पनि खाएँ। अब यसलाई परीक्षण भएको छ कि भएको छैन, खाने योग्य छ कि छैन, तर पनि यहाँको स्थानीयहरूले यही पानी खाने गर्दछन्। र अब हामी यहाँबाट यस्तो सुस्ता गाउँ हेरेर फर्किनेछौँ। ल हुन्छ अङ्कल, ल। र यहाँबाट सुस्ता गाउँ जान सकिन्छ भित्री। र यहाँ देख्न सकिन्छ ट्र्याक्टर। यता पक्कीको घर एकदमै कम छ, छँदै छैन भन्दा नि हुन्छ, किन यहाँ जुन पक्कीको घर बनाउनको लागि चाहिने सामग्रीहरू निकै गाह्रो तरिकाले ल्याउनु पर्छ। यहाँ यो पुल तरेर ल्याउनु पर्छ, पुल पनि तर्नको लागि डुङ्गाबाट, अब डुङ्गामा सबै सामानहरू ल्याउन साध्य हुँदैन, त्यसैले यस्तो घरहरू बनाइएको छ। र अझै पनि यो घरहरू कतिपयजनाको आफ्नो नाममै छैनन्। यहाँ एउटा घर देख्न सकिन्छ अलिकति नयाँ, नागरिकता छैन, परिचय पत्र छैन, लाल पूर्जा छैन। र यहाँ पनि एउटा चोक रहेको छ। यो हो सुस्ता गाउँ, हाम्रो नेपालको मिचिएको भूभाग जुन भारतले अतिक्रमण गर्दैछ। यस्तो अझै देख्न सकिन्छ। गाउँ त निकै राम्रो छ।
यहाँ सुस्ता विद्यालय क्षेत्र देख्न सकिन्छ। 20 km लेखिएछ। अब त्यो भनेको 20 किलोमिटर हो कि नजिकै हो कि केही थाहा छैन। अब यता पनि सुस्ता गाउँ छ र यता पनि छ। एकदमै राम्रो रमणीय छ सुस्ता गाउँ। यस्तो देख्न सकिन्छ। धानको बखार बाहिरै राखिएको छ। वातावरण अलि फरक किसिमको देख्न सकिन्छ हामीले। यहाँको पेसा भनेको उखु खेती, केरा खेती, धान खेती नै लगाउने गर्दछन्। यतातिर केही यो बिट रहेको छ र यता सोलर प्यानल र यता सैनिक टोल आयो। अब हामी यहीँबाट यता गाउँमा जान सकिन्छ र निकै गाह्रो छ अहिले सुस्ता गाउँमा नि थाहा हुँदैन कि कुन एरियामा अहिले जान मिल्छ र कुन एरियामा अहिले जान मिल्दैन। यो सैनिक टोलमा आयौँ हामी, जुन कि यस्तो देख्न सकिन्छ सैनिक इलाका। यहाँ आँप खसेछ यत्तिकै। र यो हो सुस्ता गाउँ। यस्तो घरहरू देख्न सकिन्छ, निकै सजाएको। र यता गोठहरू देख्न सकिन्छ। अब हामी यहाँबाट यसरी जानुपर्ने हुन्छ। यो फेरि खोलातिर जान्छ र सुस्ता पुल त्यहाँ देख्न सकिन्छ। यहाँ यो ठुलो भवन रहेको छ, सायद कुनै ठुलै प्रहरी चौकी यहाँ देख्न सकिन्छ। इलाका प्रहरी कार्यालय सुस्ता। ल अब हामी फेरि अघिकै ठाउँमा आइपुग्यौँ। ल हुन्छ अङ्कल, ल लाग्छौँ, ल ल लाग्छौँ अङ्कल, ल राम्रोसँग। यता पुरै यस्तो पुरानो घरहरू देख्न सकिन्छ, पुरै टाँटीले यो खरले बेरेको र सिमेन्टीको टाइल लगाइएको छ। सबै घर यस्तै छ। र यस्तो धान राख्ने बखार जुन छ सबै एउटा छुट्टै बनाइएको छ, घरभन्दा अगाडि घरको आँगनमा यस्तो देख्न सकिन्छ। र यहाँ परेवाको घर र अगाडि देख्न सकिन्छ सुस्ता सस्पेन्सन ब्रिज, एकदमै राम्रो। यहाँ गेट बन्दैछ, प्रवेशद्वार। यहाँसम्म ट्र्याक्टर त आउँछ, तर यहाँभन्दा अगाडि अब जानको लागि डुङ्गामा जानुपर्ने हुन्छ।
डुङ्गामा देखाउने छु कहाँबाट कसरी जाने हो। अहिले हामी सस्पेन्सन पुलको तल जाँदैछौँ, जुन कि यहाँ डुङ्गा ट्र्याक्टरहरू कसरी जान्छन् त्यो देखाउनको लागि। र यहाँ अहिले म जुन सुस्ताको सस्पेन्सन ब्रिज पुल छ त्यसको मुनि आइसकेँ र यहाँनिर देख्न सक्नुहुन्छ केही स्टलहरू छ, जुन कि खानाको लागि होटलहरू, सानो सानो रेस्टुरेन्टहरू पनि छ। र यहाँ धेरै पर्यटकहरू आउने गर्छन्, प्राय यहीँ आएर यहाँ पुलको दृश्य हेर्ने रमाउने गर्दछन्। र यहाँ एकजना स्थानीय दाजु हुनुहुन्छ। दाजु नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्कार। हजुर,
तपाईँको घर चाहिँ कहाँ हो?
यही पसलवाला हो।
यही पसल हो?
हजुर हजुर।
ए, पसल गर्दै हुनुहुन्छ। ए, भनेपछि कति भयो यहाँ सुस्ता गाउँमा बसोबास गर्न लागेको?
अब त जन्मैदेखि हो।
ए, सुस्तामै हो जन्म भएको?
हजुर हजुर।
ए, भनेपछि हजुरको नागरिकता पुरै छ, तर कतिपयजनाको यहाँ सुस्तावासीहरूले नागरिकता छैन नि उपलब्ध।
छ छ, हाम्रो त छ। अब त्यति त नि खास गर्ने छैन म, अनि लमसम आधा जति बाँकी छ।
हजुर। ए, भनेपछि कति सय घरधुरी छन्?
350 छ।
350 घरधुरीमा चाहिँ कम्तीमा आधी पाइसकेछन्, आधी पाउनलाई बाँकी छ।
आधी पाइसक्यो, आधी पाउन बाँकी छ।
हजुर। अनि तपाईँको लागि यहाँ जुन खाद्यान्नहरू, केही सरसामानहरू ल्याउनको लागि ठुल्ठुलो कहाँबाट कसरी ल्याउनुहुन्थ्यो?
अब त्यही हो, अब पहिला त काठको डुङ्गा थियो, अब अहिले त फलामको डुङ्गा भएछ।
हजुर हजुर।
त्यही फलामको डुङ्गामा ट्र्याक्टर लोड गरेर जाने, ट्र्याक्टरै लोड गरेर जाने, अनि पारिबाट अब के ल्याउने हो, अनि फेरि त्यो ट्र्याक्टरमा बोकेर ल्याउने।
ट्र्याक्टरै लोड गरेर जान मिल्छ? ए, हाल त अहिले यो पुल बनेदेखि तपाईँलाई अलिक सजिलो भएछ केही केही दुवानी गर्नलाई?
मान्छे आउने जानलाई त सजिलो भएछ, तर सामान केही उसार पुसार गर्नलाई सजिलो भएको छैन।
ए, त्यसको लागि अझै पनि कष्टै छ एकदमै। अहिले सुस्ताको जुन भूमि अतिक्रमणबारे एकदम विवादमा छ भारतसँग, त्यसको विषयमा के कस्तो?
हजुर,
तपाईँको जग्गा जमिन पनि छ नि सुस्तामा, त्यसको विषयमा नि केही?
छ छ छ। अब खास त्यही हो क्या, पहिला अनि अब सरहरू अनि एसएसपी साहेब उताको अनि मिलेर बोर्डर छुट्याउनु भएछ, अनि यहाँदेखि यतातिर नेपालको पेट्रोल गर्ने, उता इन्डियाको गर्ने, अनि पहिला मानेको।
हजुर
अनि उता छ एउटा सेमरको ठुलो रुख, अनि पहिला आफ्नो ससर टोली त्यहाँले अनि ड्युटी गरिरहेछ, अहिले बिचमा अनि छाड्यो, अनि तिनीहरूले सधैँ हो, अनि सेमरको रुख छाडेर एउटा अझै यता भिलोरको रुख छ, अनि त्यहाँसम्म अनि सधैँ बस्छन्।
हजुर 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 हजुर
अनि आफ्नो नेपालबाट अनि बजेट आयो गेपिनको काम गर्नको लागि, अनि तिनीहरूले भनेछ होइन जहाँसम्म भएछ अनि त्यहीँसम्म गर, अनि यता यो विवादित ठाउँ हो, अनि गर्न पाउँदैन,
हजुर हजुर। ए, त्यो विवादित ठाउँमा गर्न दिँदैन भनेपछि त्यो नेपालकै जग्गा हो तर गर्न दिँदैन।
दिँदैन। होइन, सेमलको रुखसम्म आफ्नो नेपाल हो अहिलेको डेटमा।
हजुर।
अनि तिनीहरूले अनि बिस्तारै बिस्तारै यता पेल्दै पेल्दै
नेपालतिर पेल्दैछन्, अलि सर्दैछन्।
अनि यता अनि चमर राख्ने, अनि उता जोतभोग गर्ने, अनि तिनीहरूले यस्तो गर्छ।
ए
बिचमा अनि सानो खालको बाटो छ, अनि बाटोदेखि उता तिनीहरूले जोतभोग गरिरहेछ, अनि इन्डियाबाट, अनि नेपालतर्फ अनि यति छाडेर अनि जोता, यति छाडेर जोता, अनि यस्तै भनिरहेछ
हजुर हजुर हजुर। ए, एकदम भनेपछि उताको सैनिकहरू दिन प्रतिदिन नेपालतिर पेल्दैछन्।
है। पेल्दैछ उताबाट,
एकदम गाह्रो। भनेपछि अझै जुन ठाउँमा विवादित छन् त्यो ठाउँमा गेभिनहरू तारहरू लगाउन केही दिन्नन् पर्खारवालाहरू।
केही दिन। अनि तिनीहरूले सिधै भनेछ यो विवादको जग्गा अनि यसमा केही गर्न पाउँदैन, अनि उता पनि जुन जग्गा छ त्यो पनि त विवादैमा छ,
भनेपछि उनीहरूको विवाद भएको जग्गा चाहिँ जोतभोग गर्दैछन्, हाम्रो नेपालको जोतभोग गर्न दिए छैनन् विवादित क्षेत्रलाई।
अनि दिए छैन।
एकदम यो प्रश्न चाहिँ सम्बन्धित निकायसम्म जाओस् र कसरी के गर्ने हो, जुन कि यहाँ अहिले सुस्तामा एकदमै सुस्ता भूमिको अतिक्रमणबारे निकै अहिले चर्चा छ, त्यसको विषयमा अब के कस्तो सुझावहरू आउने हो कमेन्ट्स गर्नुहोला, तपाईँलाई के लाग्छ। र यहाँ देख्न सक्नुहुन्छ जुन सुस्ता पारी पारी पनि सुस्तै पर्छ नि।
सुस्ता हो, अनि खास सुस्ता यो भयो, अनि सुस्ता त्यो पनि भयो, अनि यही सुस्ताको नामबाट अनि सुस्तै गाउँपालिका भयो।
हजुर हजुर। ए, यो सुस्ता गाउँ भएर सुस्ता गाउँपालिका भयो
सुस्ता गाउँ खास, हजुर हजुर, खास सुस्ता यही हो।
सुस्ता। हजुर
अनि खोला पारी पनि सुस्ता हो, तर त्यो नाम सुस्ता हो। अनि यो खास सुस्ता भन्ने यही हो, खोला यो सुस्ता गाउँै हो।
हजुर। यो गाउँै सुस्ता हो। हजुर। पहिला पहिला भन्ने गर्थेन कि यो जुन यो कुन नदी भन्छन् यसलाई?
यो आफ्नो नेपालको त अनि नारायणी हो, अनि यही नदी अब इन्डियाको गण्डक भयो,
हजुर। यही वाला बगेर उता जाँदा गण्डक भन्छन्।
गण्डक भन्छ।
पहिला पहिला भन्थेन यो नदी यतैतिर थियो अलिकति।
यो त नदी पहिला उता थियो, अनि त्यो के भन्छ रोहुवा टोल त्यही हो।
हजुर। ए, उता धेरै यता थियो।
त्यो उता त्यो
भनेपछि सुस्ताभन्दा पारी थियो।
पहिला खोला उता थियो।
हजुर।
अनि यो सुस्ता यता थियो।
हजुर।
अनि फेरि बाढी आयो, अनि कस्तरी तिनीहरू त्यो उता माटो पुर्यो।
हजुर।
अनि खोला यता बगायो।
यता बग्यो। भनेपछि अहिले सुस्ता पहिला वारी थियो, अनि बाढी आएर अहिले सुस्तालाई पारी पुर्याइदियो। भनेपछि हामी अहिले पारी छौँ।
पारी।
नेपालभन्दा भनौँ न, पहिला यो त नेपालै हो, तर पहिला यो पुल चाहिँ यो नदी चाहिँ यताबाट बग्थ्यो।
हजुर।
भनेपछि अहिले यो नदी यताबाट बग्दैछ।
बग्दैछ।
हुन्छ, एकदमै धेरै धेरै तपाईँलाई धन्यवाद, धेरै कुराहरू जानकारी दिनुभयो। ल हजुर, हजुरको शुभ नाम?
हरिश्चन्द्र तेली हो।
हजुर, हरिचन्द्र तेली।
हजुर।
सुस्तावासी, स्थानीयवासी तपाईँ।
हजुर।
हजुर, एकदमै धन्यवाद तपाईँलाई।